अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घका अध्यक्ष, आइसिजिबी सदस्य भारत च्याप्टरबाट हुनुहुन्छ प्रहरी महानिरीक्षक आइजिपी खिल वर्ण गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। आइजिपी साहब हुनुहुन्छ खिल वर्ण गुरुङज्यू, उहाँ अखिल सिक्किम गुरुङ सङ्घका अध्यक्ष हुनुहुन्छ। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यहाँलाई अनुरोध गर्न चाहन्छु।
छ्याज्यालो हजुरहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा मान सम्मानको साथमा म खिलवर्ण गुरुङ सिक्किमबाट यो आइसिजिबी अन्तर्राष्ट्रिय आवासीय सम्मेलन समारोह, यसमा श्रद्धेय टुल्कु निमा होइजर गुरुदेवको चरण स्पर्श गर्दै अनि टुल्कु साङ्गे यन्तेन ग्याचो रिन्पोचे उहाँहरू सँगसँगै अरू रिम्पोचेगण, अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद आयोजक समितिका सम्पूर्ण आयोजकगण अनि अध्यक्ष श्रीमान डाक्टर कुमार गुरुङ साहब, यहाँहरू सबैको अनुमति लिँदै मेरो यो छोटो कुरा राख्ने चाहन्छु। र विशेष गरिकन मलाई यो धर्मको विषय लिएर हामी धर्मविद पनि होइनौँ, त्यति साह्रो धर्मको गहिरो ज्ञान पनि छैन, तर मैले यहाँनिर अहिले जति पनि पूर्व वक्ताहरूले उहाँहरूले एकदमै गहिरो कुराहरू राख्नुभयो र यसमा म यही चाहन्छु कि आजको दिन अति ऐतिहासिक दिन, आजको उमेर मेरो झन्डै म 59 साल पुगेको मान्छे हुँ, कलिलो त होइन। र मलाई लाग्छ कि यस्तो खालको सम्मेलन, यस्तो खालको जमर्को जो हाम्रो डाक्टर कुमार गुरुङज्यूको अध्यक्षतामा आज हुँदैछ, यो 50 वर्ष अगाडि भइदिएको भए आज तपाईँ हामी कहाँ पुग्ने थियौँ भन्ने खालको मलाई एउटा लाग्यो। र भगवान् बुद्ध तपाईँ हामी सबै बुद्ध धर्मी, बुद्ध धर्मावलम्बी हामीहरू छौँ र भगवान् बुद्धले को बानी बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। आज तपाईँ हामी सङ्गम, हामी तपाईँ हामी सबै यो आइसिजिबीको फोरममा एकजुट भएर हामीले हाम्रो गुरुङ बुद्धिज्मलाई कसरी अगाडि बढाउनु पर्ने, हामीहरूको बिचमा के के चुनौती आएको छ र यसलाई हामीले सहज बनाउनको निम्ति कस्तो कस्तो खालको प्रयास गर्नुपर्नेछ, यो सबै यहाँनिर अघि पूर्व वक्ताहरूले पनि भन्नुभयो। र विशेष गरिकन कोसिस इनिसिएटिभ हाम्रो डाक्टर कुमारज्यूको अध्यक्षतामा जुन प्रकारले यो हाम्रो आइसिजिबीको प्रोग्राम अघि बढिरहेको छ, यसले झट्टै नै हामीले एउटा निष्कर्षमा पुगेर हामी सम्पूर्ण अल्मलिएका सारा संसारभरि छरिएका तमु परिवारका सदस्यहरू जो अन्यलमा परेका छन् उहाँहरूले एउटा दिशानिर्देश पाउँछ भन्ने मलाई एउटा पूर्ण आशा र विश्वास लागेको छ। र यो धर्म विशेष गरिकन अघि हाम्रो पुष्पबहादुर गुरुङज्यूले को रिपोर्टमा मलाई धेरै चाख लाग्यो। त्यसपछि हाम्रो डाक्टर छम्पो मेगी लामाज्यूले जुन चाहिँ पेचा उहाँले आज प्रस्तुत गर्नुभयो, यो प्रकाश झट्टै नै यो प्रकाशमा ल्याउनु हुने भनेर उहाँले पनि त्यो भन्नुभयो। र डाक्टर कुमार गुरुङज्यूले जो जो कुराहरू राख्नुभयो यो सबैले नै जो मलाई मनमा लागेको कुराहरू कतिवटा छ, यो सम्पूर्ण त्यसमा चाहिँ मैले जवाब पनि पाएँ। र विशेष गरिकन हामीहरूको जुन चाहिँ जन्म मृत्यु र बिहे संस्कारहरू छ, यसमा जुन चाहिँ पेचामा अघि भन्नुभयो डाक्टर मेगी लामाज्यूले, र यसमा सायद त्यो हाम्रोमा किताब आइपुगेपछि हामीले त्यसको सबै जानकारी लिइसकेपछि हामीलाई धेरै सहज होला जस्तो लाग्यो। किनभने मृत्यु संस्कार, बिहे संस्कार र यो जन्म संस्कार यो एकदमै हामी त विशेष गरिकन यहाँ सिक्किममा जति पनि हामी बुद्ध धर्मावलम्बीहरू छौँ, हामी एकदमै अन्यलमा छौँ। कसैले कुनै एउटा दस्तुर अपनाउँछ, कसैले कुनै अर्कै दस्तुर अपनाउँछ। हुन त हामी सबै बुद्धिस्ट हौँ। सिक्किममा जम्मा अहिलेको जनसङ्ख्याको रूपमा हेऱ्यो भनेदेखि हामीले करिबन 36,000 हामी गुरुङहरू छौँ। त्यसमा 90% भन्दाखेरि बढी चाहिँ हामी बुद्धिस्टहरू नै छौँ यहाँनिर। र तर हामीले कतिवटा कुराहरू संस्कारहरू, संस्कार संस्कृति भन्ने कुराहरू अहिले अमेरिकामा हुनुहुन्छ जति पनि, जापानमा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, हामी भारतमा छौँ, भिन्दै भिन्दै जग्गामा छौँ। तर हामीले बुद्धिज्म फलो गऱ्यो भने पनि कतिवटा परिस्थितिको कारणले गर्दाखेरि हामीले सही कुरालाई र सही मार्गमा हामी हिँड्न बाध्य पनि भएका छौँ, कतिवटा कुरामा अप्ठ्यारो पनि परिराखेको छ। र यसको निम्ति जुन चाहिँ आइसिजिबीले एउटा जुन चाहिँ मार्गदर्शन दिने अठोट गरिरहेको छ, मलाई लाग्छ झट्टै नै हामीले त्यसको नतिजा पाउनेछौँ। र सिक्किमको भाषा, लिपि, साहित्य, संस्कृति भन्ने कुराहरू यो हामीले भगवान् बुद्ध उहाँहरू भन्दाखेरि अगाडि पनि त गुरुङहरू थिए रहेछ नि त। यो धर्म भन्ने कुरो त जब भगवान् बुद्धले जन्म लिनुभयो त्यसपछि बुद्धिज्म फस्टाएर आएको, तर त्योभन्दाखेरि अगाडि हामीहरूको लामा गुरुहरू, धर्मगुरुहरू जुन चाहिँ हाम्रो पौराणिक ग्रन्थहरू छ, मौलिक ग्रन्थहरू छ, त्यसमा पनि हामीहरूको संस्कार संस्कृतिहरू रहेको हामीले अहिले इतिहासबाट हामीले जानकारी लिइराखेको छौँ। र धर्म जब बुद्धिज्म प्रचार प्रसारमा आयो त्यसपछि हामीले बुद्धिज्म अपनाउँदैछौँ अहिले, र त्यसमा हामीले कतिवटा अल्मलिएको कुराहरू हामीले अझै सोझ्याएर लाने अठोट गरिरहेका छौँ। र मेरो भनाइ यही छ कि संस्कार, संस्कृति, लिपि, भाषा, साहित्य, परम्परा भन्ने कुरो चाहिँ हामीहरूको बुद्धिज्म भन्दाखेरि अगाडि नैदेखि सुरु भएको कारणले गर्दाखेरि अबको जुन चाहिँ हामीले बुद्धिज्म हामीले अपनाउन खोजिराखेका छौँ त्यसमा चाहिँ साहित्य, संस्कृति, परम्परा जुन चाहिँ पुरानो हामीहरूको अस्तित्व राखेको जुन चाहिँ हाम्रो मौलिक ग्रन्थहरूमा जे जे पाएका छौँ हामीले त्यसलाई पनि समेटेर हामीहरूको आजको हामीले गुरुङ बुद्धिज्म तयार गर्नुपर्ने मलाई लागेको छ। र यही दिशामा नै हाम्रो आइसिजिपीको अभियान पनि चलिरहेको मैले अनुभव गरेको छु। र यो अहिले हामीले वर्तमान समाज सोसाइटी, वर्तमान भनेको आधुनिक जमाना हो र आधुनिक जमानामा पनि हामीले पुरानो रीतिथिति रिवाजलाई समेटेर लानुपर्ने। मलाई के लागेको छ भन्दाखेरि यो बुद्धिज्मको विषयमा अघि हाम्रो पुष्पबहादुर गुरुङज्यूले पनि जो भन्नुहुँदै थियो, टिबेटन बुद्धिज्म हामीहरूको वर्ल्ड बुद्धिज्ममा धेरैवटा कन्ट्रीहरूले आफ्नो आफ्नो बुद्धिज्म, जापानले अलग्गै, श्रीलङ्काले अलग्गै, चाइनाले अलग्गै, यस्तो खालको हामी अपनाइरहेको छौँ। तर हामीले गुरुङ बुद्धिज्म चाहिँ छुट्टै हुनुपर्छ, हाम्रो संस्कार संस्कृतिले भरिपूर्ण हुनुपर्छ भन्ने कुरा यो म पनि यो कुरा राख्न चाहन्छु। किनभने हामीले नकल गर्नु भन्दाखेरि म एउटा सानो कुरा हजुरहरूलाई राख्न चाहन्छु। रुपी भन्ने एउटा चरो हुन्छ, चरा रुपी भन्ने सबैले जान्नु भएको छ। रुपीले चाहिँ के गरेछ अरे भन्दाखेरि पहिला हाँस हिँडेको उसलाई साह्रै मन परेछ, अन्त हाँस जस्तो उसले हिँड्नु पनि खोजी हिँडेछ। त्यसको पछाडि फेरि उसले चाहिँ काग हिँडेको, काग अर्को चरा हुन्छ, त्यो हिँडेको देखेछ, त्यसलाई मन परेछ, काग जस्तो पनि उसले हिँड्नु खोजेछ। तर बादमा चाहिँ उसले चाहिँ आफ्नै हिँडाइ बिर्सेर अहिले कहिले हाँस जस्तो कहिले चाहिँ काग जस्तो हिँड्न थालेछ। त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति अहिले आधुनिकीकरण मोडर्नाइजेसनको जमानामा पनि तर हामीले संस्कार संस्कृति परम्परा यो जुन चाहिँ पहिलादेखि हामीहरूको धर्मगुरुहरूले पौराणिक कालदेखि लिएर आएको छ त्यसलाई चाहिँ हामीले समानतापूर्वक हामीले यो हाम्रो अहिले जुन चाहिँ अगाडि बढ्दै गरेको गुरुङ बुद्धिज्ममा हामीले समावेश गर्नु पायौँ भने त्यो अति नै उत्तम हुने छ जस्तो मलाई लाग्यो। र सिक्किमको परिवेशमा हेर्दाखेरि भाषा र साहित्यको विशेष गरिकन हाम्रो सिक्किममा अघि हाम्रो मुख्य हाम्रो डिबी गुरुङ साहबले पनि अघि भन्नुभयो, सिक्किममा हामीहरूको जम्मा कमसेकम अहिले 563 भन्दाखेरि बेसी स्टुडेन्टहरूले गुरुङ भाषा पढिरहेका छन् र 60वटा स्कुलहरू भन्दाखेरि बेसी स्कुलहरूमा गुरुङको भाषा पढाइँदैछ र क्लास 10सम्म सिबिएसई बोर्डमा एफिलिएसन भइसक्यो। अब 11 र 12 को हामीले कोसिस गरिराखेका छौँ। र यो भाषा साहित्य संस्कृति अगाडि बढाउनु पर्दाखेरि हामीले आफ्नो आफ्नो ठाउँमा धेरैवटा कुराहरूको असुविस्ता हुन्छ, किनभने संसारभरिको प्र्याक्टिस जुन चाहिँ हामीले लगाउनु पर्यो भनेदेखि कतिवटा कुराहरू परिस्थितिले गर्दाखेरि को बाध्यताले गर्दाखेरि हामीलाई असमर्थ पर्ला। र बुद्धिज्म भन्नेको कुरो नै हामीले यो त धर्म त होइन, यो त फिलोसफी हो, प्र्याक्टिस हो भन्ने पनि हामीले हाम्रो जानकारीमा आएको छौँ। र मलाई लाग्छ भगवान् बुद्धले जुन चाहिँ उहाँको बुद्ध बाणी, अष्टमार्ग, पञ्चशील भन्ने कुराहरू छ, यसलाई चाहिँ हामीले आत्मसात गरेर हामीले सिरोपर लिएर त्यहाँदेखि हाम्रो यो बुद्धिस्ट भएपछि बुद्धिज्मको प्र्याक्टिस हामीले एउटा कुरामा यसमा म हजुरलाई भन्न चाहन्छु। एउटा संस्कृतमा मेरो बित्नुभएको बाबा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मलाई संस्कृतमा नाना शास्त्र पठेत नाना दैवत पूजनम आत्मज्ञानम बिना पार्थे सर्व कर्म निरर्थक भनेर। र हाम्रो बुद्धिज्मको यसमा पनि आत्मज्ञान भन्ने हामीले त्यो कुरोलाई हामीले मध्यनजर राख्नुपर्ने कुरा। र अन्तमा सिक्किममा हामीले हालैमा सिक्किममा जति पनि गुरुङहरू हामी छौँ, जनजातिको एउटा पुरानो डिमान्ड जुन चाहिँ माग थियो भारत सरकारलाई राख्नुपर्ने, त्यो धेरै पुरानो र त्यसलाई भरमग्दुर हामीले कोसिस गरिरहेका छौँ। र यसमा सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीले नै अगुवाई गरेर हामीहरूको यो ट्राइबल डिमान्डको लागि हामीले भरमग्दुर कोसिस गरिराखेका छौँ। र यो डिमान्ड रिपोर्ट हामीले डिमान्ड रिपोर्ट तयार पार्नमा हामीले यो जति पनि हामीहरूको अघि हामीले जुन हाम्रो पूर्व वक्ता साहबहरूले भन्नुभएको छ, हाम्रो संस्कार, संस्कृति, परम्परा, भाषा, लिपि इत्यादि पहिलादेखि जब हामीले ग्याब्रिङ पज्यू, एनिमिजम, बोनिजम त्यो समयदेखिकै हामीले सबै तथ्यहरूलाई जुटाएर रेफरेन्सहरू लिएर यो हामीले हाम्रो जुन चाहिँ जनजातिको डिमान्ड छ त्यो डिमान्डमा हामीले हालेका छौँ। र त्यसले गर्दाखेरि मलाई लाग्छ अघि हाम्रो पुष्पबहादुर गुरुङज्यूले जुन चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुभयो त्यो, त्यहाँदेखि हाम्रो डाक्टर छ्याम्पो मेगी लामाज्यूको जुन चाहिँ प्रकाशनमा आउन आँटेको यो पेचा छ, त्यो सँगसँगै हामीहरूको जुन चाहिँ हामीहरूको ट्राइबलको डिमान्डको जुन चाहिँ रिपोर्ट छ, यो सबै चाहिँ एउटा हामीहरूको एउटा ठुलो डकुमेन्ट हुनेछ। र त्यो डकुमेन्ट सँगसँगै हामीहरूको जुन चाहिँ आइसिजिपीको अगुवाईमा यो प्लेटफर्ममा जस्तो प्रकारले हामीले हाम्रो एकै नासे संसारभरिमा छरिएर बसेको हामी जति पनि गुरुङ समुदायको हामी सदस्यहरू छौँ, हामीले अगाडि बढ्नका निम्ति यो कुरोहरूलाई सबैलाई हामीले सिरोपर गरेर र आइसिजिपीको प्लेटफर्मबाट हामीले यसलाई चाहिँ रिजल्ट एउटा हामीले यसको निष्कर्षमा पुग्नेछौँ भन्ने म पूर्ण विश्वासको साथमा यो भन्न चाहन्छु। र हजुरहरू सबैजनालाई यो समयको पाबन्दी मैले अघि देख्दैछु, हाम्रो उद्घोषक उद्घोषिका म्याडमहरू एकदमै अतालिरहनु भएको छ, समय पनि धेरै गयो। र आज यो मलाई आइसिजिपीको आयोजक समितिले जुन प्रकारले हामीलाई यसरी निम्ताएर हामीहरूको वक्तव्य पेस गर्ने मौका दिनुभयो, त्यसको निम्ति म आइसिजिपीको आयोजक समिति र सम्पूर्ण म भन्दाखेरि धेरै धेरै परिपक्व जति पनि वक्ताहरू हुनुहुन्छ, रिम्पुचेहरू हुनुहुन्छ, हाम्रो अध्यक्ष महोदयहरू हुनुहुन्छ, हजुरहरू सबैलाई मनबाट नै हृदयबाट नै तपाईँहरूलाई सम्मानको साथमा म खिलवर्ण गुरुङ तपाईँहरूबाट बिदा लिन चाहन्छु।
धन्यवाद आइजिपी सर खिलवर्ण गुरुङज्यू। अब।